Property yeah nature of charges is quantization of charge. Mathematically, quantization of charge Q, the charge is equals to plus minus ne है। कहीँ केही यसलाई स्मलर क्यूले पनि रिप्रेजेन्ट गर्छ, त्यसले चाहिँ खासै फरक पर्दैन क्यू। सो यहाँ क्यू भनेको चार्ज, ई भनेको एउटा इलेक्ट्रोनको चार्ज है। So that is elementary charge yeah basic charge yeah fundamental charge भन्, elementary charge, and n is integer yeah integral number। भन्दाखेरि क्वान्टाइजेसन अफ चार्ज बेसिकली के भन्न खोज्छ भन्दाखेरि, if this is body A and this is body B, so हामीले बडी एबाट बडी बीमा जुन सबभन्दा स्मलेस्ट चार्ज चाहिँ ट्रान्सफर गर्न सक्छौँ, त्यो चाहिँ हामीले एउटा इलेक्ट्रोन ट्रान्सफर गर्न सक्छौँ, एउटा electron, one electron. The smallest charge that can be transfer from one body to another body is charge of one electron. त्यसपछि हामीले अरू जुन एमाउन्ट अफ चार्ज पनि ट्रान्सफर गर्यो भने यही एउटा इलेक्ट्रोनको चाहिँ इन्टिग्रल मल्टिपल हुनु पऱ्यो। भन्नुको मतलब बडी एबाट बडी बीमा या त एउटा इलेक्ट्रोन, या त दुईवटा इलेक्ट्रोनको चार्ज, या तिनवटा इलेक्ट्रोनको चार्ज, या चारवटा इलेक्ट्रोनको charge, and so on and so on. यसरी 20वटा, 50वटा, 100वटा, बट जति चार्ज ट्रान्सफर गरे पनि त्यो चार्ज चाहिँ यही इलेक्ट्रोनको इन्टिग्रल मल्टिपल हुन्छ। डिस्क्रिटमा चाहिँ चार्ज हुँदैन। That is fractional value of charge cannot be found. हामीले बडी एबाट बडी बीमा डेढवटा चार्ज, अढाईवटा चार्ज चाहिँ ट्रान्सफर गर्न मिल्दैन, न डेढवटा चार्ज, अढाईवटा चार्ज एक्जिस्ट गर्छ। इफ हामीले क्वान्टाइजेसन अफ चार्ज यसरी पनि बुझ्न सक्छौँ कि इनिसियली एउटा body is charge, if a body A is charge भनेपछि बडी एमा रिसाइड गरेको चार्जेसहरू चाहिँ जहिले पनि एलिमेन्ट्री चार्जको इन्टिग्रल मल्टिपल नै हुनु पर्यो है, नम्बरिक मल्टिपल हुनु पर्यो। एउटा बडीमा एक्जिस्ट गर्ने charge also can be one electron, two electron, three electron, so on so on so on, n number of electron चाहिँ हुन सक्छ, not fractional value, integral value, integral number चाहिँ एक्जिस्ट गर्न सक्छ। So this property of charge can be consider to be quantization of charge.